नमस्कार, कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र के.सी। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ डाक्टर जगदीश खनाल, कन्सल्टेन्ट फिजियोथेरापिस्ट रूपमा लामो समयदेखि बुटवलमा कार्यरत doctor Khanal Navajivan physio rehab centre Tilottama 3 driver टोलको निर्देशक पदमा पनि कार्यरत हुनुहुन्छ। उहाँ नेपाल फिजियोथेरापिस्ट सङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रमको सुरुवात गरिहालौँ। यहाँ नेपाल फिजियोथेरापी सङ्घ लुम्बिनीको अध्यक्ष, यो लुम्बिनीमा फिजियोथेरापीको अवस्था कस्तो छ, खुलाइदिनुहोस् न हामीलाई।
जस्तै अब हाम्रो समग्र रूपमा भन्दा फिजियोथेरापी भनेको नेपालमा पनि अलिकति नयाँ विषय नै छ, अझ समग्रमा त्यति धेरै विकास हुन पाएको छैन। त्यस्तै गरी हामीले समग्र हाम्रो लुम्बिनी प्रदेशको अवस्थालाई हेर्दाखेरि अहिले विगत एक वर्षदेखि चाहिँ क्रमिक रूपमा धेरै नै विकास भएको छ। जस्तै यसमा चाहिँ प्रमुख भूमिका चाहिँ लुम्बिनी प्रदेश सरकारले आह्वान गरेको चाहिँ भ्याकेन्सिजहरू भनौँ, हामीले चाहिँ करारमा भए पनि अहिले लुम्बिनी प्रदेशको अलमोस्ट सबै 12वटा जिल्लामा चाहिँ हजुरको फिजियोथेरापिस्टहरू चाहिँ अहिले हुनुहुन्छ। उहाँ चाहिँ जस्तै गुल्मी र सायद मलाई याद छ गुल्मी र एउटा अर्को बाँके बाहेक सबै जिल्लामा चाहिँ अहिले जिल्ला अस्पतालमा फिजियोथेरापिस्ट, सातौँ तहको फिजियोथेरापिस्टहरू चिकित्सकहरू चाहिँ अहिले चाहिँ करारमा नियुक्त हुनुभएको छ। अब यसले पनि तपाईँको प्रश्न दर्शाउँछ सरकारी क्षेत्रमा जुन उपेक्षा भइरहेको फिजियोथेरापी चाहिँ अहिले अलिकति माथि लेभलमा पुगेको छ। सामान्य आम मानिसले पनि सरकारी सेवाबाट अलिकति प्राइभेटमा लिनुपर्ने सेवा सुविधा लिनलाई हाम्रो प्रदेशमा चाहिँ बुटवल, नेपालगञ्ज, भैरवा लगायत दाङ लगायत ठुल्ठुला सहरमा जानुपर्ने बाध्यताहरूमा त्यो र महँगो शुल्क अलिकति तिरेर गर्नुपर्ने उपचारमा पनि अलिकति राहत भएको छ। समग्र जिल्लावासीले जिल्लामा जिल्ला अस्पतालहरूमा चाहिँ अहिले अलमोस्ट सबैले सरकारी तौरमा जिल्ला अस्पतालहरूमा चाहिँ फिजियोथेरापिस्ट चिकित्सकहरूको चाहिँ करारमा भए पनि दरबन्दी चाहिँ अहिले चाहिँ पुगेको छ, अहिले रहेको छ सर।
यो फिजियोथेरापी आफैमा अलिकन नयाँ विधि, उपचारको विधि मानिन्छ। खास गरी हाड जोर्नी र नसाका मात्र बिरामीहरू धेरै फिजियोथेरापिस्टमा गएर पुगिन्छ। अन्य रोल चाहिँ यो फिजियोथेरापीको के हुनसक्छ?
हो, एकदम निकै नै पक्कै पनि। जस्तै हामीले चाहिँ कस्तो छ फिजियोथेरापी भन्ने बित्तिकै हाड जोर्नी रोगहरू, नसा रोग भयो भने चाहिँ फिजियोथेरापी चाहिँ गर्नुपर्छ, फिजियोथेरापिस्टकोमा जानुपर्छ या त रेफरल भएपछि त्यहाँ आउँछ भन्ने चाहिँ मात्रै मान्यता बुझाइ छ आम मानिसमा चाहिँ। अब फिजियोथेरापीको रोल त्यति मात्र नभएर यसको रोल चाहिँ एकदमै ठुलो भाइटल रोल छ। जस्तै हामीले सामान्यतया भन्दाखेरि चाहिँ मैले फिजियोथेरापी भन्दा मान्छेलाई दुईवटा कुरा चाहिँ एउटा चाहिँ भन्न चाहन्छु मैले, जस्तै पेन दुखाइ र मुभमेन्ट भनेको कुनै पनि हाम्रो चाहिँ चलायमान भनौँ त दुईवटा अवस्थासँग चाहिँ एकदमै सम्बन्धित छ। जस्तै अब कुनै पनि किसिमको दुखाइ भयो भने चाहिँ हामीले चाहिँ दुखाइ म्यानेजमेन्ट गर्ने हुन्छ, पेन म्यानेजमेन्ट भन्छ। र कुनै चाहिँ अङ्गभङ्गहरू चाहिँ चलाएको छैन, त्यस्तो चलायमान भएको छैन भने त्यसलाई पनि फिजियोथेरापी आवश्यक हुन्छ। अब यतिमा मात्रै सीमित नभएर फिजियोथेरापी भनेको चाहिँ हामीले अब नेपालकै अवस्थामा हेर्दा पनि विभिन्न विषयगतमा विशेषज्ञता हासिल गरेका फिजियोथेरापी चिकित्सकहरू पनि आइसक्नु भएको छ। जस्तै यसको रोल चाहिँ बाल अपाङ्गता, पेडियाट्रिक्स भन्छ, हामीले चाहिँ पेडियाट्रिक फिजियोथेरापी भन्छौँ। बाल जुन अपाङ्ग भएको छ, डिलेड माइलस्टोन भनेको चाहिँ तपाईँको चाहिँ विकासमा जुन क्रमिक रूपमा हुने विकासमा आउने ढिलापन, त्यस्तोमा रोल हुन्छ फिजियोथेरापी, त्यसलाई हामीले चाहिँ पेडियाट्रिक भन्छौँ, बालबच्चामा भयो। त्यस्तै गरी हाम्रो जेरियाट्रिक्स भनौँ, वृद्धहरूमा भनेको हाम्रो रिकरेन्ट फलहरू भनेको चाहिँ घरिघरि लड्ने, आफूलाई हिँड्दाखेरि चाहिँ राम्रोसँग हिँड्न नसक्ने फलहरू हुने, त्यसले गर्दा फ्र्याक्चरहरू या अरू अन्य कम्प्लिकेसनहरू आउन सक्छ। त्यस्तोको लागि पनि फिजियोथेरापीले चाहिँ सहज बनाउने, त्यो जीवनयापनमा सहजता ल्याउने गर्छ। त्यसलाई चाहिँ हामीले त्यसमा विशेषज्ञता हासिल गरेका जेरियाट्रिक फिजियोथेरापिस्टहरू हुन्छन्। त्यस्तै गरी खेलकुदमा पनि अहिले तपाईँ देख्नु छ निकै महत्त्वपूर्ण रोल छ खेलकुदमा पनि। खेलकुदमा पनि फिजियोथेरापिस्टले चाहिँ विभिन्न खेलकुदको समयमा लाग्ने चोटपटक र चोटपटक लागिसकेपछि अपरेसन या सामान्य उपचारपछि चाहिने पुनर्स्थापना, लामो समयसम्म उसलाई खेल जीवनमा फिर्ता आउनको लागि चाहिने पुनर्स्थापनामा पनि एकदमै ठुलो महत्त्वपूर्ण रोल छ है। अनि त्यसमा चाहिँ जस्तै फिजियोथेरापी त्यसमा विशेषज्ञता हासिल गरेकालाई चाहिँ हामीले चाहिँ स्पोर्ट्स फिजियोथेरापिस्ट त्यसलाई भन्छौँ हामीले। अब सँगसँगै त्यसपछि भएपछि हाम्रो महिला स्वास्थ्यमा पनि जस्तै प्रेग्नेन्सी इन्ड्युस्डहरू या त स्ट्रेस इन्कन्टिनेन्सहरू हामी भन्छौँ त्यसलाई चाहिँ इन्कन्टिनेन्सहरू, पिसाब चुहिने समस्या लगायत समस्या, विभिन्न समस्याहरू हुने समस्यामा पनि के हुन्छ भन्दा फिजियोथेरापीको एकदमै अहम रोल हुन्छ।
एउटा भूमिका हुन्छ। त्यसमा विशेषज्ञता हासिल गरेका चाहिँ हाम्रो चाहिँ गाइनोकोलोजिकल फिजियोथेरापिस्ट पनि हुन्छन्। त्यसै गरी अर्को एकदमै हाम्रो इम्पोर्टेन्ट एस्पेक्ट भनेको कार्डियोथोरासिक भनेको हाम्रो चाहिँ श्वास प्रश्वाससँग एकदम प्रत्यक्ष रोल गर्ने कार्डियोथोरासिक, हाम्रो चेस्ट फिजियोथेरापी लगायत अन्य विभिन्न टेक्निकहरू हुन्छ, त्यसमा पनि विशेषज्ञता हासिल गरेका फिजियोथेरापिस्टहरू पनि हुनुहुन्छ। अनि त्यसलाई हामीले चाहिँ के भन्छौँ, कार्डियो पल्मोनरी या त कार्डियोथोरासिक फिजियोथेरापिस्ट भनेर भन्छौँ हामीले। अब यसै गरी यी सामान्य रूपमा यिनीहरू चाहिँ हामीले यहाँ हाम्रो देश लगायत हामी छिमेकी देशहरूमा चाहिँ विशेषज्ञता हासिल गर्न पाइन सकिने र यिनीहरू चाहिँ एभाइलेबल भएको मेन पावर पनि छन्। त्यही भएर अब यसको रोल खालि हाड जोड्ने नसामा मात्रै सङ्कुचित भएको छैन। यसको रोल भनेको विभिन्न ठुलो सबै विधामा चाहिँ के हुन्छ त उत्तिकै आवश्यकता छ। आजको दिनमा चाहिँ फिजियोथेरापीको महत्त्व बुझ्नेलाई चाहिँ जीवनयापनमा सहजता ल्याउनेदेखि लिएर सबै कुराहरूमा चाहिँ फाइदा पुग्ने देखिन्छ।
जस्तो यहाँले अघि भने जस्तो विभिन्न क्षेत्रमा यसको रोल चाहिँ महत्त्वपूर्ण छ भन्नुभयो, तर सँगसँगै हाड र नसामा मात्रै मान्छे केन्द्रित हुनु लामो समयदेखि यहाँहरूले बुझाउन नसक्नु हो कि अथवा मान्छेहरूले अथवा बिरामीहरूले बुझ्न नसक्नु। अर्को प्रसङ्ग चाहिँ यहाँहरूले हाड र नसा, हाड जोर्नी र नसाका बिरामीहरूलाई अन्य चिकित्सकको सिफारिसमा उपचार गर्नुहुन्छ कि आफै गर्नुहुन्छ त?
जस्तै तपाईँको जस्तै प्रश्नमा मैले भन्न चाहन्छु, जस्तै यसमा मात्रै आउनु भनेको चाहिँ पब्लिकलाई अवेरनेस यो भन्दाखेरि पब्लिकलाई पनि एउटा पनि आवश्यकता कुरा के भन्दा पब्लिकलाई अवेर पनि नभएको पनि हुनसक्छ। र अर्को कस्तो हुन्छ भन्दाखेरि एउटा हाम्रो कुनै पनि उपचार भनेको चाहिँ इन्टरडिसिप्लिनरी हुन्छ, एकजनाले एकल रूपमा उपचार गर्ने हुँदैन। भनेको इन्टरडिसिप्लिनरी भनेको विभिन्न विधाका चाहिँ स्वास्थ्य कर्मीहरू मिलेर उपचार गर्ने इन्टरडिसिप्लिनरी हामीले चाहिँ के भन्छ त्यसलाई चाहिँ एप्रोच भन्छौँ। त्यो एकदमै आवश्यक छ। जस्तै एउटा सामान्य रूपमा कुनै रूपमा या कुनै अपरेसन गरिसकेपछि या कुनै केही समस्या भइसकेपछि भर्ना भयो, लामो समय भर्ना आउनुपर्ने आवश्यक बिरामीहरू छ भने त्यो बिरामी भन्दा पनि सँगसँगै काम गर्ने कार्यरत फिजिसियनहरू या कार्डियोलोजिस्ट कुनै हुन्छ, उहाँहरूको सजेसनमा उहाँहरूको भनेको रोल उहाँले चाहिँ सम्प्रेषण गर्नु पर्यो फिजियोथेरापीको आवश्यकता भनेको पब्लिकलाई पनि उहाँहरूलाई अवेर हुन जरुरी छ। जस्तो उहाँहरूले भइसकेपछि यसको आवश्यक रोल छ भनेर उहाँहरूले रिफर गर्ने, पेसेन्टलाई भइरहेको उसलाई चाहिँ आवाज जान्ने कुरो हुँदैन। उसले जस्तै ओपिडी बेसमा उपचार हुने, जस्तै हाडजन्य रोगहरू या सामान्य कुनै प्यारालाइसिस भयो केही भयो, ओपिडी बेसमा उपचार गर्न आउनेलाई चाहिँ मान्छेलाई जानकारी भइरहेको छ। ओपिडी बाई इनपेसेन्ट भनेको भर्ना भइसक्यो बिरामीलाई त्यहाँ चाहिँ आवश्यकता भनेर बिरामीले भन्दा पनि सँगै उपचारमा संलग्न हुने चिकित्सकहरूको पनि एकदम ठुलो भूमिका हुन्छ यसमा चाहिँ। उसलाई चाहिँ फिजियोथेरापी आवश्यकता छ, उसलाई फिजियोथेरापी हामीले चाहिँ गराउनुपर्छ, यस्तो गर्नुपर्छ भने आवश्यक रोल चाहिँ उहाँहरूको पनि हुन्छ। भन्न खोजेको कस्तो छ भन्दा हामीलाई पेसेन्टको बेनिफिटको लागि, पेसेन्टको फाइदाको लागि हामीले के गर्नु छ भन्दा इन्टरडिसिप्लिनरी एप्रोच गर्नु चाहिँ जरुरी छ। एकजनाको उपचार एकजनाले मैले मात्रै उपचार गरेँ यसले हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। इन्टरडिसिप्लिनरी जति एप्रोच जति हुन्छ त्यति नै हाम्रो के हुन्छ त बिरामीलाई त्यति नै फाइदा पुग्ने गर्छ। यसमा चाहिँ अब पब्लिकले भन्दा पनि यसमा उहाँहरूको पनि जस्तो त्यसमा संलग्न हुने चिकित्सक कार्डियोलोजिस्ट हुनुहुन्छ, न्युरोलोजिस्ट या न्युरोसर्जनहरू भयो इत्यादि जति पनि हुनुहुन्छ हाम्रो विशेषज्ञता, अरू विशेषज्ञताहरू पनि लगायत उहाँहरूको पनि एउटा चाहिँ अहम भूमिका हुन्छ उहाँलाई चाहिँ यसमा बारेमा चाहिँ जानकारी दिने त्यसको लागि चाहिँ। अनि जस्तै अरू बाँकी सामान्य ओपिडीमा चाहिँ जस्तो हाम्रो चाहिँ मैले भर्खर पनि भनिसकेँ कति रोगहरू के छ, हामीले चाहिँ एक अर्काको सम्पर्क भनेको एक अर्कामा भनेको एउटा पार्टले अर्कोलाई रिफर गर्ने पनि हुन्छ र कति भागमा बिरामी सिधै आउने पनि हुन्छ। जस्तै आउने रिफरको सिस्टमलाई कस्तो छ भन्दाखेरि सामान्यतया मान्छेको बुझाइमा हिजोको दिनभन्दा आजको दिनमा चाहिँ धेरै फरक भइसकेको छ। जस्तै पहिलाको समयमा फिजियोथेरापी थाहा पनि थिएन जनमानिसलाई, थाहा नहुँदासम्म उसले चाहिँ या त कुनैलाई अर्थोपेडिसियन सर्जन या फिजिसियन या जिपी कसैलाई पनि देखाइसकेपछि उहाँले तपाईँलाई फिजियोथेरापी गर्न आवश्यक छ, तपाईँ एकचोटि फिजियोथेरापिस्टकोमा सम्पर्क गर्नुहोस्, उहाँलाई चाहिँ कन्सल्ट गर्नुहोस् भनेर पठाउने प्रचलन थियो। आजको दिनमा चाहिँ त्यो अलिकति भिन्न पनि भइसकेको छ। उहाँले सम्प्रेषण गर्ने आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पब्लिकलाई अवेरनेस भइसकेपछि पब्लिकले पेसेन्टले आफैले पनि या त देखाउँदैछ या त सिधै हामी कहाँ डाइरेक्ट एप्रोचले पनि आउनु पनि सक्छ, आइरहेको पनि हुन्छ है। अनि कति रोलमा के हुन्छ भनेको मैले फेरि पनि रिपिट गर्न चाहिरहेको यसलाई चाहिँ हाम्रो इन्टरडिसिप्लिनरी एप्रोच चाहिँ एकदमै आवश्यक छ। पेसेन्टको इन्टिग्रेटेड फाइदाको लागि सबै फाइदा उसलाई चाहिँ हामीले चाहिँ उसको जीवनलाई सहज गराउनको लागि या त निको कुनै पनि किसिमको रोगलाई चाहिँ औषधि सेवनले मात्रै निको नहुने केसहरू पनि धेरै हुन्छ। त्यसलाई पनि के छ फिजियोथेरापी आवश्यक रोल छ। पेसेन्टले आफै पनि बुझिरहेको छ र तपाईँको सँगसँगै अब चिकित्सकहरू जुन सहकर्मीहरू हुनुहुन्छ उहाँहरूले पनि यसको इम्पोर्टेन्स चाहिँ बुझिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई आवश्यकता चाहिँ इन्टरडिसिप्लिनरी एप्रोच चाहिँ एकदम धेरै आवश्यक हुन्छ।
अहिलेको यो महामारी, कोभिडको महामारीको बेलामा यहाँहरूको भूमिका के हुन सक्छ?
जस्तो एकदमै मैले भर्खर हजुरलाई अघिको प्रश्नमा पनि भनिसकेँ, जस्तै हाम्रो फिजियोथेरापीको लिमिट खालि हाड जोड्ने नसामा मात्रै नभएर विभिन्न विधामा छ। त्यसमा एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट विधा हो कार्डियोथोरासिक जुन विधा भन्छौँ हामीले चाहिँ पोस्ट कोभिडलाई, जस्तो सरी हाम्रो कोभिड पेसेन्टलाई, कोभिड भइसकेको पेसेन्टलाई चाहिँ सबभन्दा भनेको समस्या भनेको श्वास प्रश्वासको समस्या हुन्छ। अब फिजियोथेरापीले के गर्छ भन्दा श्वास प्रश्वासलाई चाहिँ हाम्रो चाहिँ सहज बनाउने काम गर्छ फिजियोथेरापीले चाहिँ, होइन। जस्तो लामो समय, अनि अर्को के हुन्छ फिजियोथेरापी भइसके श्वास प्रश्वासमा जस्तो हाम्रो चाहिँ हामीले कोभिडको बेलामा देखिरहेको छ, हाम्रो चाहिँ SpO2 भन्छ, अक्सिजनको लेभल घटिराख्ने हुन्छ भनेको उसले चाहिँ कार्यक्षमता, आफूले चाहिँ पूर्ण कार्यक्षमतामा चाहिँ हाम्रो फोक्सोले काम गर्न सक्दैन। अब त्यसलाई अलिकति कार्यक्षमता बढाउने र श्वास प्रश्वासलाई अलिकति सहज गराउन चाहिँ के हुन्छ फिजियोथेरापीको महत्त्वपूर्ण रोल हुन्छ। अब यसले अर्को फाइदा के पनि गर्छ भन्दाखेरि लामो समयसम्म हस्पिटल स्टे गर्नुपर्ने, जस्तो निको नभएर चाहिँ लामो समय अस्पताल बस्नुपर्ने, त्यसलाई जुन अवधि छ अस्पतालको स्टे जुन छ हस्पिटल स्टे, त्यसलाई पनि के हुन्छ यसले चाहिँ छोट्याउनमा मद्दत गर्छ। भनेको बिरामीको चाहिँ सहज, अलिकति सहज गराउन र छिटो शीघ्र चाहिँ स्वास्थ्य लाभ गर्नलाई पनि एकदमै ठुलो इम्पोर्टेन्ट रोल छ।
यो व्यवहारमा अहिले जस्तै लुम्बिनी प्रादेशिक अस्पताल सँगसँगै यहाँ रहेका अस्पतालहरूमा त्यस्तो कोभिड पीडित बिरामीहरूले त्यो सेवा पाएका छन् कि छैनन् त?
जहाँसम्म मलाई जानकारी छ, जस्तो यो हाम्रो जस्तो काठमाडौँमा भएका अस्पताल, ठुल्ठुलो प्राइभेट अस्पतालहरूमा चाहिँ उहाँहरू हाम्रो साथीहरू हुनुहुन्छ थुप्रै, उहाँले नियमित रूपमा फिजियोथेरापी सेवा प्रोभाइड गरिरहनु भएको छ पेसेन्टहरूलाई पनि। त्यस्तै गरी हाम्रो काठमाडौँको सुखराज ट्रपिकल जुन अस्पताल छ, सरुवा रोग अस्पताल, त्यहाँ पनि हाम्रो फिजियोथेरापिस्टहरूले चाहिँ एकदम रोल गर्नुभएको छ। उहाँ चाहिँ फिजियोथेरापिस्टले सबै अलमोस्ट अलिकति ठुला अस्पताल, काठमाडौँको अस्पताल र काठमाडौँ बाहिर कुनै ठाउँमा विराटनगरतिर पनि यसको इन्कर्पोरेट भएको चाहिँ हामीले थाहा पाइरहेको छौँ। जहाँसम्म हाम्रो लुम्बिनी प्रदेशको कुरा छ, मेरो जानकारीमा भएसम्म हाम्रो जस्तो प्रादेशिक अस्पतालमा चाहिँ खासै यसलाई महत्त्व दिएर फिजियोथेरापी आवश्यक छ, यसलाई चाहिँ गराउनुपर्छ भनेर महत्त्वपूर्ण रोल दिएर चाहिँ यसलाई चाहिँ इन्कर्पोरेट गरेको चाहिँ मैले अहिलेसम्म पाएको छैन। हाम्रै प्रदेशमा हेर्दा नेपालगञ्ज मेडिकल कलेजमा चाहिँ हाम्रो साथीहरूले उहाँहरू चाहिँ एकदम रोल, उहाँलाई ड्युटी फुल ड्युटी नै त्यसैमा गरेर गरिरहनु भएको छ। अब यसले बिरामीलाई सहजता ल्याउँछ, सबै कुरा फाइदा गर्दा हुँदा पनि जानकारी हुँदा हुँदै सायद अब मेन पावरको कमी भएर हो कि या अब हाम्रो चाहिँ अन्य संलग्न चिकित्सकहरूको इच्छा अनिच्छाले गर्दा हो, त्यो चाहिँ अब हामीलाई थाहा हुन सकेन। तर यहाँको अवस्थामा चाहिँ यसलाई इन्कर्पोरेट गरिरहेको छैन अहिले, यसलाई एकदमै नितान्त आवश्यकता छ
भनेको नेपालगञ्जभन्दा बाहिर लुम्बिनी प्रदेशका अन्य अस्पतालहरूमा अहिले फिजियोथेरापिस्टको सेवा कोभिडका यहाँले भने जस्तै कोभिडका बिरामीहरूलाई त्यति लाभदायक छ भने पनि पाउन सकेको अवस्था छैन।
अहिले छ। अहिले जहाँसम्म मलाई जानकारी छ त्यो बाहेकको अन्त्य अस्पताल जहाँ चाहिँ कोभिड बिरामीहरू जस्तो अन्य त्यो नेपाल मेडिकल कलेज बाहेक अन्य जुन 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 ठाउँमा चाहिँ राखेर इन्कर्पोरेट गरिरहेको छ, कोभिड अस्पताल बनाएको छ, त्यहाँ चाहिँ मेरो जानकारीमा चाहिँ छैन, अहिलेसम्म चाहिँ इन्कर्पोरेट गरिरहेको छैन सर।
त्यो नहुनुको कारण चाहिँ के सरकारले त्यसप्रति ध्यान नदिने कि अथवा फिजियोथेरापी नभए पनि बिरामी चाहिँ अन्य विधिबाट पनि उपचार गर्न सकिन्छ भन्ने सरकारको मनोबल हो?
होइन, यसलाई त हामीले सरकारले होइन, जस्तै सरकारले भन्दा पनि यसमा त कस्तो मैले हजुरलाई भनिसकेँ नि त, या त फिजियोथेरापिस्टको अनएभाइलेबिलिटी पनि हुनसक्छ, उहाँहरूको चाहिँ मेन पावर कमी भएर या नभएर, या चाहिँ अब संलग्न चिकित्सकहरूले चाहिँ त्यसप्रति रुचि नदिनु पनि हुनसक्छ, होइन।
सँगै निजी हस्पिटलहरूमा पनि के हो?
जस्तै अब हामीले देखेको सरकारको भन्दा पनि यसमा मैले जस्तो रोल देखेको भनेको मेन पावरै नभइसकेपछि पनि इन्कर्पोरेट नगरे हुनसक्छ। जस्तै अब सरकारीमा पनि भने तपाईँ टेकुमा हाम्रो फिजियोथेरापिस्टहरू हुनुहुन्छ, उहाँले गरिरहनु भएकै छ। प्राइभेट काठमाडौँको अन्य अन्य अस्पतालमा गरिरहनु भएको छ, विराटनगरको जुन कोशी अस्पतालहरूमा छ उहाँ पनि फिजियोथेरापी, सरकारी अस्पतालमा पनि फिजियोथेरापिस्टले गरिरहनु भएको छ जहाँसम्म मलाई जानकारी छ। र अन्य यहाँकोमा चाहिँ हामीलाई जानकारी अहिलेसम्म चाहिँ यहाँ इन्भल्भ भएको चाहिँ जानकारी पाइएको छैन। पक्कै पनि यसको रोल ठुलो रोल, जस्तै विभिन्न हामीले यतिकै रोल भन्दा पनि विभिन्न चाहिँ रिसर्चहरूले चाहिँ प्रुभ गरिसकेका छ, विभिन्न रिसर्चहरू आइसकेका छ बाहिर बाहिर देशहरूमा, विदेशहरूमा चाहिँ सबै विकसित मुलुकहरूमा चाहिँ एकदम इन्कर्पोरेट गरिरहेको छ, रिसर्च भइरहेको छ यसमा चाहिँ, होइन। अब सँगसँगै यसमा भएन भने हामीले चाहिँ के छ, हामीले चाहिँ फिजियोथेरापी सङ्घको समन्वयमा हामीले कोभिडको प्रोटोकल एउटा चाहिँ उपचार निर्देशिका पनि तयार गरेका छौँ। जस्तो उपचार निर्देशिका कोभिडमा चाहिँ गर्नु फिजियोथेरापीको आवश्यकता कस्तो र त्यसको रोल के गर्ने भन्ने कुरा निर्देशिका पनि बनाइसकेको अवस्था छ अहिलेको अवस्थामा सर हामीले यहाँ। अब यो चाहिँ यसमा मेन पावर कमी या उहाँ संलग्न चिकित्सकको अनिच्छा हो या त अरू कुनै विभिन्न कारणहरू हुनसक्छ सर, त्यसले गर्दाखेरि नभएको हुनसक्छ।
पोस्ट कोभिडमा पनि यहाँहरूको भूमिका हुनसक्छ। खास पोस्ट कोभिडमा, कोभिडभन्दा पोस्ट कोभिडमा यहाँहरूको के रोल फरक हुनसक्छ त?
जस्तै अब पोस्ट कोभिड भनेको कोभिड भइसकेपछि अहिलेको जस्तो हामीले यो सेकेन्ड लटको जुन महामारीमा हामीले देख्यौँ, अनि यो महामारीमा कस्तो भन्दा पेसेन्टलाई चाहिँ हस्पिटल स्टे सन्चो हुनलाई या त निको हुनको लागि चाहिँ अलि धेरै दिन हस्पिटल स्टे अलिकति लङ्गर भयो, पहिलाको भन्दा अलिक लामो समयसम्म बस्नु पर्ने भयो। जति लामो समय बेड रिडन भइसक्यो, आवश्यक भइसकेपछि उसलाई जस्तै अब सामान्य श्वास प्रश्वासको समस्या त भइसक्यो, त्यो बाहेकको अर्को के हुन्छ हाम्रो चाहिँ मसल हुन्छ भनेको मांसपेशीहरूले चाहिँ मजाले काम गर्न नसक्ने, उसलाई अलिकति केही गर्ने बित्तिकै पनि थकाइ लाग्ने, शरीर गले जस्तो हुने, श्वास प्रश्वास बाहेक यिनीहरू समस्याहरू पनि धेरै नै देखिएको छ। अब यसमा कस्तो छ भन्दाखेरि उसलाई सहज जस्तो दैनिकी क्रियाकलाप गर्नलाई पनि उसलाई एकदमै गाह्रो भइरहेको हुन्छ। सामान्य रूपमा उसलाई चाहिँ आफ्नो चाहिँ नुहाइधुवाइ गर्न, वासरुम जानसम्म पनि गाह्रो भइरहेको हुन्छ। अब यस्तो अवस्थामा कस्तो छ भन्दाखेरि यो अवस्थामा फिजियोथेरापीले तिनीहरूको जीवनलाई सहज गराउनलाई विभिन्न रोलहरू, विभिन्न एक्सर्साइजको माध्यमबाट होइन, विभिन्न अरू टेक्निकको माध्यमबाट के गर्छ भनेको चाहिँ यसलाई उपचार गर्दै जान्छ। हामीले चाहिँ के गर्छौँ, फोक्सोको क्षमतालाई वृद्धि गर्ने एक्सर्साइजहरू हामीले जस्तो चेस्ट फिजियोथेरापी भन्छ र सँगसँगै मांसपेशीको एक्सर्साइजहरू उसलाई चाहिँ भनेको जनरल मोबिलिटीदेखि लिएर र प्रोग्रेसिभ स्ट्रेन्थनिङ भन्छ हामीले, क्रमिक रूपमा त्यसलाई चाहिँ त्यसको पावरमा त्यसको चाहिँ के छ सुधार ल्याउने त्यो रोलमा चाहिँ लामो समयसम्म फिजियोथेरापी गर्न एकदम आवश्यक छ। अहिले पोस्ट कोभिडमा यसको नितान्त आवश्यक देखिएको छ। अब यो पनि हामीले चाहिँ बिस्तारै हामीले यहाँको जस्तै हामीले लुम्बिनी प्रदेशमा भनौँ या त्यहाँ हामीले पोस्ट कोभिडका पेसेन्टहरू केही पेसेन्टहरू हेरेका छौँ, जस्तै हामीले प्राइभेट बेसमा पनि हेरेका छौँ। कति साथीहरूले चाहिँ कस्तो हाम्रो चाहिँ उहीँ घरमै होम भिजिटको रूपमा पनि गएर हेरिदिनु भएको छ। तर जस्तो यहाँको अस्पतालहरूमा पोस्ट कोभिड ओपिडी छुट्टै सुरु भइसकेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि पनि जानकारी पेसेन्टहरूलाई नभएर पनि नआउनु भएको छ जस्तो पनि लाग्छ। तर बिस्तारै आवश्यकता बुझिरहेकोले चाहिँ गरिरहनु भएको छ। एकदमै ठुलो रोल छ सर पोस्ट कोभिडमा पनि फिजियोथेरापीको।
यो फिजियो रिहाब सेन्टर र अस्पतालहरू पनि खुलेको देखिन्छन् ठाउँ ठाउँमा। झन्डै यो प्रदेशमा 100 जति फिजियोथेरापिस्ट चिकित्सक रहेको सङ्ख्या पनि उल्लेख छ। खास गरी यो अस्पताल खोल्नको लागि अथवा रिहाब सेन्टर सञ्चालन गर्नको लागि सरकारले निश्चित मापदण्ड तोकेको होला, प्रदेशले, स्थानीय तहले अथवा सङ्घले। यो कतिको कार्यान्वयन भएको छ अथवा तोकिएको छ भने के के तोकिएको छ त?
जस्तै यो एस्पेक्टमा जहाँसम्म मलाई जानकारी छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ हामीलाई फिजियोथेरापीलाई अलिकति अपेक्षाकृत गरिएको देखिएको छ सर। यसमा जस्तै अब जस्तै हाम्रो जुन सरकार भयो, जस्तै हाम्रो चाहिँ सङ्घीयतामा गइसकेपछि विभिन्न प्रदेशमा नीति नियम निर्माणका कार्यहरू भइरहेको छ, अहिले पनि क्रमिक रूपमा चलिरहेको छ। त्यस्तै मध्ये जस्तो स्वास्थ्यमा निर्देशिकाहरू भन्ने जुन मापदण्डहरू बन्ने पनि भयो, त्यसमा चाहिँ जस्तो फिजियोथेरापी विषयलाई चाहिँ खासै समेटिएको पाइएको छैन। हामीले बारम्बार रूपमा हामीले चाहिँ मन्त्रालयमा जाने काम गऱ्यौँ। मन्त्रालयमा गएर हामीले चाहिँ अब यो छ, यसको बारेमा केही छ भने हामी चाहिँ विज्ञ, हामी विशेषज्ञहरू छौँ, हामी विज्ञहरू छौँ, या हाम्रो सङ्घ एसोसिएसन छ, यसको थ्रुबाट हामीले चाहिँ के गर्छौँ, केही हामीले चाहिँ या त तपाईँ चाहिने सल्लाह सुझावहरू दिन सक्छौँ भनेर बारम्बार हामीले जाने पनि गऱ्यौँ। सबै गरिराख्दा पनि उहाँहरूले कुनै पनि हाम्रो चाहिँ सुनवाई भएर उहाँले कुनै पनि हामीलाई सल्लाह या त कुनै कसैलाई बोलाउनु भएको पनि छैन, अहिलेसम्म बोलाउनु भएको पनि छैन जहाँसम्म छ। र यसले गर्दाखेरि यसको प्रक्रियाहरू चाहिँ खुला विस्तृत रूपमा अहिलेसम्म बनेको चाहिँ छैन।
भनेको दर्ताको मापदण्ड प्रक्रिया केही छैन।
जहाँसम्म मलाई जानकारी छ उहाँहरूले चाहिँ अहिले बनाउनु भएको छैन। यसको चाहिँ नीति निर्माणको क्रममा जुन नितान्त आवश्यकता छ अहिले, जस्तै अब हामीले चाहिँ हाम्रो माग नै के छ, जस्तै केन्द्रदेखि हामीले चाहिँ माग के गरेको छ भन्दाखेरि प्रत्येक प्रदेशमा चाहिँ एउटा सरकारी स्तरमा एउटा पुनर्स्थापना केन्द्र, फिजियोथेरापी पुनर्स्थापना केन्द्र चाहिँ एकदमै आवश्यकता छ। अरू जस्तो अहिले हाम्रो भने लामो समय चाहिने पुनर्स्थापना, इभन हाम्रो कोभिडमा यत्रो पुनर्स्थापना आवश्यकता छ, त्योभन्दा अरू लङ रिटर्न जस्तो हाम्रो प्यारालाइसिसहरू हुन्छ, खेलकुद पछिको चोटपटक हुन्छ, मेरुदण्डको चोटहरू हुन्छ, त्यसपछि लामो समयसम्म उसलाई चाहिँ के हुन्छ भनेको पुनर्स्थापना गर्नुपर्ने, रिहेबिलिटेसन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि छुट्टै एउटा आवश्यक सेन्टर चाहिँ आवश्यक, एकदमै आवश्यकता छ र त्यसको लागि चाहिने मापदण्डहरू बनाउन एकदम नितान्त आवश्यकता छ। यो चाहिँ एकदमै अहिलेको माग पनि छ र यस्तै रूपमा चाहिँ आवश्यकता पनि धेरै छ। यसलाई चाहिँ यथाशीघ्र चाहिँ सरकारले पनि यसलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्छ, यसलाई चाहिँ यथाशीघ्र जस्तै मापदण्डहरू बनाउनुपर्छ। यस्तै केही स्थानीय तहहरूले, जस्तै हामी चाहिँ भरतपुर उपमहानगरपालिका लगायत हाम्रो साथीहरू जहाँसम्म जानकारी छ उहाँहरूले स्थानीय तहबाट पनि यसको चाहिँ नीति निर्माणहरू चाहिँ भइरहेको छ। तर जहाँसम्म मलाई जानकारी छ लुम्बिनी प्रदेशबाट चाहिँ यसको कुनै नीति निर्माणमा कुनै रूपमा चाहिँ चासो दिइएको चाहिँ छैन अहिलेसम्म चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
विशेष त जस्तै फिजियोथेरापी कै बारेमा मैले सामान्य भन्नुपर्दाखेरि हाम्रो लिमिटेसन जस्तै पेसेन्टहरूको बुझाइमा जुन हाड जोड्ने नसाको लागि मात्रै नभएर विभिन्न विधाहरूमा पनि फिजियोथेरापी आवश्यकता हुन्छ। फिजियोथेरापीको कुनै सबै रोगहरू औषधि सेवन गरेर मात्र पनि निको हुँदैन, त्यसमा सँगसँगै फिजियोथेरापी, औषधि सेवन सँगसँगै फिजियोथेरापी गर्नुपर्ने आवश्यकताहरू धेरै छ। अनि त्यही भएर हामीले चाहिँ के हुन्छ भन्दा आफ्नो स्वास्थ्य पूर्ण स्वास्थ्य हुनको लागि फिजियोथेरापीलाई पनि उपचार पद्धतिलाई पनि तपाईँले आत्मसात गर्दै चाहिँ अगाडि बढ्नुपर्छ, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। डाक्टर जगदीश खनाल कन्सल्टेन्ट फिजियोथेरापिस्ट रूपमा हुनुहुन्छ। उहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र के.सी पनि आज्ञा माग्छु। नमस्कार।